जनकपुरधाममा चलिरहेको साताव्यापी राम जानकी विवाह महोत्सवको तेस्रो दिन हिजो धनुष यज्ञ सम्पन्न भएको छ। विधिवत रूपमा आइतबार सुरु भएको विवाह पञ्चमी महोत्सव अन्तर्गत हिजो 12 बिघा रंगभूमि मैदानमा धनुष यज्ञ सम्पन्न गरिएको हो। त्यस अवसरमा अयोध्याबाट करिब 500 को संख्यामा आएका साधु सन्तको जन्ती टोली पनि सहभागी भएको थियो। विवाह पञ्चमीको चौथो दिन आज तिल्कोत्सव र भोलि पाँचौं दिन मटकोर तथा पूजा कार्यक्रम मनाइनेछ। मुख्य दिन पर्सि जनकपुरमै राम मन्दिरबाट भगवान रामको डोला र जानकी मन्दिरबाट निस्केका जानकीको डोला रंगभूमि मैदान पुर्याउने छ। त्यहाँ स्वयंवर तथा सीतारामको विवाह हुनेछ। राम सीता विवाह सम्पन्न भएपछि 22 गते राम कलेवा गरी जन्ती एवं साधु सन्तलाई विदाई गर्दै विधिवत रूपमा विवाह पञ्चमी महोत्सव समापन हुनेछ। यसैबीच मध्य प्रदेश सरकारले जनकपुरधाममा हुन लागेको विवाह पञ्चमी महोत्सवलाई व्यवस्थित र भव्य बनाउन आवासको व्यवस्था गरेको छ।